सोलुखुम्बुको खुम्बु पासाङल्हामु गाउँपालिका ५ थामे गाउँभन्दा माथिका खुम्बु क्षेत्रका दुईवटा हिमताल फुटेर साउन ३२ गते थामेमा बाढी आएको पुष्टि भएको छ। रक्षामन्त्री मानवीर राई नेतृत्वको सुरक्षा अधिकारीहरूको टोलीले भदौ १ गते बिहान बाढी प्रभावित क्षेत्रको हेलिकप्टरबाट निरीक्षण गर्दा थामेभन्दा माथि रहेको ५ मध्ये दुईवटा हिमताल फुटेर बाढी आएको पुष्टि भएको हो। सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी देवी पाण्डेका अनुसार गाउँभन्दा माथि रहेको ५वटा हिमताल मध्ये दुईवटा फुटेर बाढी आएको देखिएको छ। अरू दुईवटा हिमताल फुट्ने जोखिममा रहेको र एउटा हिमताल भने सुरक्षित देखिएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताइन्। अझै दुईवटा ताल फुट्न सक्ने जोखिम देखिएकाले थामे तथा नदी आसपासका क्षेत्रमा बसोबास गर्नेहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको बताइन्। साउन ३२ गते दिउँसो थामे खोलामा आएको बाढीले थामेका २० घर तथा होटल, लज, एउटा विद्यालय, स्वास्थ्य चौकी र स्थानीय विद्युत आयोजनाको विद्युत गृह पूर्ण रूपले क्षतिग्रस्त बनाएको थियो। यसका साथै खुम्बु पासाङल्हामु ३ फागदिङदेखि नाम्चे क्षेत्रमा करिब २०० मिटर पदमार्ग कटान गरेको छ।